चाहिँ एमाले पार्टी कार्यालयको अगाडि चाहिँ च्यासलको दृश्य हो यो। बागमती खोला चाहिँ यसरी उर्लिएर आएको छ। पुल चाहिँ लगभग लगभग छुन छुन खोजिरहेछ। अझै पानी पऱ्यो भने चाहिँ पुलभन्दा माथि पनि जान सक्छ यो चाहिँ। मान्छेहरू चाहिँ खोलाले बगाउला भन्ने डर भन्दा पनि यो हेर्नेको चाहिँ एकदम भिड छ। जताकतै मान्छे एकदम भिडभाड लगाइरहेको, पुल वरिपरि सबैतिर मान्छेहरू चाहिँ भिडभाड लगाएर भिडियो खिच्न लागिरहेछन्। ल हेर्नु, त्यो अगाडि एमाले पार्टी कार्यालय भयो। कार्यालयभित्र पनि पानी पसिसक्यो होला पस्न त, एकदम विकराल भइरहेछ। मौसम विभागले पनि 2-3 दिन पानी पर्ने भनेको छ। अब सतर्कता अपनाउनु होला तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा। ल हेर्नु, पुल चाहिँ छोइसकेको छ, अलिकति मात्रै बाँकी छ, लगभग 1-2 फिट मात्रै बाँकी होला। पुल भत्किने चान्स त अलिक कमै हुन्छ, तर चाहिँ माथि पुग्न छुन चाहिँ छोइसकेको छ पुल चाहिँ। हाम्रोतिर चाहिँ बागमती यस्तै छ कि अब एकदम विकराल भएको छ। बलपुरतिर पनि तरकारी बजारहरू सबै डुबेको छ अरे भन्ने सुनिरहेको थियो। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ त्यो पनि अलिकति साथ गर्नु होला। खोला चाहिँ लगभग पुल माथिबाट जान जान खोजिरहेको छ। अहिले पानी अलिक बिगो भइरहेको छ, बिस्तारै अब पानीको लेभल घट्दै जान्छ होला ठुलो भएपछि। फेरि पनि पानी पर्ने भनेको छ। अब यो खोला त अब दुई चार दिन यस्तै हुन्छ अब। यो चाहिँ अर्कोपट्टिदेखिको भिडियो हो यो। यहाँ यता पनि त्यस्तै छ, पहिलाभन्दा अलिकति पानीको बहाव चाहिँ अलिक कम भएको छ, पानीको लेभल अलिक घटेको छ अहिले चाहिँ। छेउछाउमा अब भएका घरहरू त लगभग लगभग सबै डुबिसकेका छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ यसो कमेन्ट गर्नुहोला साथीहरू। अरू पनि अब भिडियो हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।